हरि ओम। यहाँहरू सबैलाई हाम्रो च्यानल अङ्क ज्योतिष पुष्करमा सबैलाई स्वागत गर्न चाहन्छु। म अङ्क ज्योतिष पुष्कर पोखरेल। हामीले योभन्दा अघिल्लो भिडियो छैटौं अध्याय, विशेष गरी यो अध्यायमा अश्वमेघ यज्ञका लागि महादेव र सतीदेवीलाई यज्ञमा नबोलाएको, नडाकिएको, सतीदेवी त्यो यज्ञमा पुगेको र महादेवलाई किन नबोलाएको भन्ने खालको कुरा हामीले कथामा श्रवण गर्यौं। अब त्योभन्दा पछाडि सतीदेवी त्यहाँ पुगे पछाडि के हुने रहेछ त, यो कथा आज सुन्नेछौँ श्री स्वस्थानी व्रत कथाको सातौं अध्यायमा। यो कथा जानुभन्दा अगाडि यदि यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइबका साथ लाइक, कमेन्ट र सम्पूर्ण श्रोताहरूलाई कम्तीमा च्यानलको तलपट्टि जय स्वस्थानी माता लेखिदिनलाई अनुरोध गर्दछु। सबैजनाले लेखिदिनुहुन्छ भन्ने विश्वास पनि छ। आउँ सुरु गरौँ श्री स्वस्थानी व्रत कथाको सातौं अध्याय। श्री गणेशाय नमः, श्री सरस्वताय नमः, श्री स्वस्थानी परमेश्वराय नमः। अथ श्री स्वस्थानी परमेश्वरी व्रत कथा। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवै वेदे साङ्गपदाक्रमुपनिषदैव गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमन् चन्दन चर्चितो जलपो शुक्लाम्बला मल्लिका मालालङ्कित कुण्डला प्रभृति सम्मुक्ताम्बली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाभुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपां तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मी तथै दशै यस्य प्रसादाख्यामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरचैव नरोत्तमं देवी सरस्वती व्यासां ततो जयमुदीरयेत। श्री स्वस्थानी परमेश्वरी की जय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, सतीदेवीले यज्ञमा हामफाली प्राण छोडेको देखि देवता, यक्ष, गन्धर्व, नाग, अप्सरा त्यहाँ रहेका सबैले हा क्या अनर्थ भयो भनी आश्चर्य मान्दा भए। आकाशमा धुलो उडी आकाशमा व्याप्त भयो, अन्धकार भयो, बादल पनि विपरीत बहन थाल्यो, बिना बादल मेघ गर्जन लाग्यो। सबै देवताका आँखामा धुलो परी भूमिमा घोप्ट्यो परे, कसैलाई उडाइ लग्यो, कति रुन लागे, कति आफ्ना जीवको सम्भार गरिरहे। यस्ता प्रकारले महा उत्पन्न भयो र त्यो देखि दक्ष प्रजापतिले मनमा चिन्तन गरी सब छोरी ज्वाइँलाई बुझाई, बोध गराई, धैर्य गराई, डराउनु पर्दैन भनी नाना प्रकारले सबलाई बुझाइसकेर बहुतै चित्त व्याकुल गरी आफ्ना गुरु बृहस्पतिको छेउ गई दक्ष प्रजापतिले बिन्ती गरे, हे गुरु, अब कसो गरौँ, अनर्थ हाहाकार भयो भनी कराउन लागेर यसै बेला नारद ऋषिले सतीदेवीको प्राण मुक्त भएको देखि वायु वेगले चाँडै कैलाशमा पुगे। श्री महादेवका चरणमा दण्डवत गरी बिन्ती गरे, हे ईश्वर, तपाईँकी प्राण तुल्य सतीदेवीले त्याग टाहा गरिन्, किनभने हे वृषम्बर ध्वज, हे करुणामय, पापी पृष्ठ दक्ष प्रजापतिले तपाईँलाई नाना तरहको निन्दा गरी अनेक तरहको हेला गरी त्यो कहाँको देवता हो, त्यो बौला पो हो, त्यसलाई नडाके मलाई के होला भनी तपाईँको निन्दा गरेको देखि सतीदेवीले सहन नसके अत्यन्तै क्रोधित गरी लात्तले भुइँमा हानी कसैको मुख नहेरी यज्ञको प्रदक्षिणा गरी तपाईँको नामले यज्ञकुण्डमा हामफाली प्राण त्याग गरिन्। हे प्रभु, तपाईँका भयले अग्निले शरीर दग्न गर्न सकेको छैन, प्राण मात्र छाडी शयन गरे झैँ यज्ञ कुण्डमा रहनु भएको छ। हे ईश्वर, यी सबै कुरा बिन्ती गरौँ भनेर आएको, अब कसो गर्यो, अनर्थ भयो भन्दै नारद मुनिले भनेको सुनि महादेवले आज्ञा गरेर, हे मुनि, यो सब कुरा निश्चय नै हो होइन भन्दा नारद बिन्ती गर्छन्, हे ईश्वर, तपाईँका अगाडि मैले मिथ्या कुरा कसो गरी बोलुला, ध्यान दृष्टिले हेर्नु आउँछ भने यति नारदको वचन सुनि अत्यन्त क्रोध गरी तिनै आँखाबाट आगो निकाली दारा किटी रिसले हात मुठी पारी नारदले मुख्यान्जी भने, हे नारद, 33 कोटा देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको निर्मूल नगरी छाड्ने छैन। अब तिमी आफ्ना आफ्ना श्रममा जाऊ भनी बिदा दिएर नारदले साष्टाङ्ग प्रणाम गरी यहाँबाट बिदा भई ब्रह्मलोकमा गएर त्यसपछि श्री सती देवीको सम्झी अत्यन्तै क्रोध गरी तिनै आँखाबाट अग्निको ज्वाला निकाली आफ्ना शरीरदेखि एक जटा निकाली पृथ्वीमा पछारेर त्यसैबाट मेघ गर्जना भयो। ठुलो शब्द गरी कराई महाभयङ्कर चतुष्षष्टि योगिनी भूत प्रेतात प्रथम गण समेत भई महाकाली उत्पन्न भइन् र कस्ती महाकाली भने महानायकको आँखाबाट आगो निस्कने भएकी, लामा लामा दारा निस्केकी, आकाश जस्तै पेट भएको, बाघको छाला कम्मरमा व्यथित गरेको, केश फिजारेको, दाहिने हातमा खड्ग लिएको, कहिले लामो जिब्रो निकाल्ने हाँसिरहने, कहिले जिब्रो चलाउने यस्ता महाकाल श्री महादेवको मुख्यान्जी खडा भई के के कामले आराधना गर्नुभयो आज्ञा गर्नुहोस् भनी खडा भइरहँदा फेरि महादेवले एक जटा निकाली भूमिमा पछारेर यतैबाट पृथ्वीको डोलायमान गरी सिंहनाद गरे झैँ गरी गर्जी हजार सूर्यका जस्तो तेज भएका मण्डमाला लाएका दाहिने हातमा त्रिशूल लिएका यस्तो भीषण मूर्ति भएका वीरभद्रले महादेवको मुख्यान्जी भडा भई बिन्ती गर्न लागे, हे ईश्वर, किन हामीहरूलाई आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भन्दा महादेव आज्ञा गर्दछन्, हे वीरभद्र महाकाली, तिमीहरूलाई डाकेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको पनि समाहार गरी 33 कोटी देवतालाई सबैलाई नाश गरी आओ। हे वीरभद्र महाकाली, यसै कारणले तिमीहरूको आराधना गरेको हो। नन्दी भृङ्गी विषमदो 64 योगिनी समेत भई दक्षको नाश गर्न जाऊ भनी आज्ञा गरेर यसो महादेवको आज्ञा सुनि नन्दी भृङ्गी विषमदो 64 योगिनी भूत प्रेत पिशाच सहित सबै मेघ गर्जन सही सिंहनाद गरी पृथ्वी डोलायमान गरी यज्ञ राज आए झैँ गरी अत्यन्त क्रुद्ध भई महादेवको आज्ञाले शिरमा राखी कैलाशदेखि झरेर यिनीहरूको चालामालादेखि पृथ्वीलाई थाम्न साह्रै मुस्किल भएर पृथ्वी डोलायमान भइन् र सात समुद्र कल्प भए पनि यावत जीवात्मा अगाडि सबै आइरहेका यस्ता तरले दक्ष प्रजापतिका यज्ञमा पनि अनेक उत्पत्ति हुन लाग्यो। आकाशमा गिद्ध कराई कराई मण्डलाकार गर्न लागे। स्यालहरूले दुवै आँखा मुखबाट आगो निकाली कराई हिँड्न लागे। फेरि गलत वृष्टि भयो र वायु विपरीत बहन थाल्यो। यस्तो उत्पात भएकोदेखि यज्ञमा रहेका सबैले हाहाकार गराई गराई कोही भाग्न लागे। स्वास्नी मान्छे केटाकेटी बुढाबुढीहरू भाग्न नसकी भूमिमा घोप्टो पारी रुन कराउन लागे। कोही सबै समारोह गर्न खोज्दै लागे, कोही नजाने फेरि केही उत्पात होला भनी डराई पनि त्राई त्राई भइरहे भने यस्तो बेलामा वीरभद्र महाकाली गणसहित मेघमर्जन गर्जना भई गर्जी हातका पथनमा सिंह पाए झैँ गरी दक्षका यज्ञमा पुग्न गएर ता उपरान्त यज्ञमा रहेका देवता यज्ञ गन्धर्व किन्नर दैत्य नागहरू सिंह झैँ जुधे गरी सङ्ग्राम गरे। त्यो देखि यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या गन्धर्वकन्या नागकन्या ऋषिकन्या ब्राह्मण बालक अप्सराहरू त्राई त्राई भनी नारायण नारायण भनी घोर शब्दसँग कराई दस दिक्पाल भागेर कोही भाग्न नसकी लोटा मुन्डाले टेकी माटो खान लागे भने कसैका खुट्टा मर्की भाँची मुर्छा झैँ लोटा परिरहे। परन्तु विष्णु प्रवृत्ति 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्यहरूले दक्ष प्रजापतिको निम्ति आफ्ना आफ्ना शास्त्रले महावीर बलभद्र महाकालीलाई प्रहार गर्न लागेर यस्तो प्रहारको परस्पर युद्ध भएर दुवैका सेनाले महाघोरसँग युद्ध गरी मागेर सिंहनाद गर्दा इन्द्रादि 33 कोटी देवताहरू पनि वीरभद्र महादेव अनेक शास्त्र अस्त्र क्षेपास्त्र गरेर के के मनमा ब्रह्मास्त्र इन्द्रास्त्र देवास्त्र वारुणास्त्र अग्नास्त्र तोमर बिन्दी पाल गदा खड्का मुसल नागापाल इत्यादिले वीरभद्र महाकाली 64 योगिनी नन्दी भृङ्गी प्रथम गणभूत प्रेत विषम ध्वजमाथि प्रहार गरेर यस्ता तरसँग आफूहरूलाई प्रहार गरेको देखि वीरभद्रका गणहरूले पनि ठुलो शब्दसँग गर्जी फौजसित पछि जति पाएका उनको टाउको निमठी खाएर हात भाँची खुट्टा भाँची मुड्कीले हानी गलत रगत छदाई देवताहरूले चूर्ण गरे। फेरि महाकालीले काला जस्तो खड्गले राता राता आँखा गरी वर्षाकालमा मेघ गर्दै सिंहनाद गरी मृगका फौजमा सिंह गए झैँ सुकेका परालमा आगो लागे झैँ गरी दक्ष वीरमा नाश गरिन्। फेरि वीरभद्रले आफूहरू मात्रै शस्त्र अस्त्र वर्षाएको देखि क्रोधले नन्दी भिङ्री छत्तीस खण्ड योगिनी भूत प्रेत पिशाच प्रथम गण समेत शत्रु पक्षका कसैको शिर छुट्याए त कसैको हात पाउ छुट्याए, कसैको मासु खाए, रगतले माथि कोही नाचिरहे, कोही हाँस्न लागे, रगतको खोलो बग्यो, कोही दुर्गुन लागे। यस्ता तरहले कोटी कोटी नमस्कार छ देवी देवता यक्ष प्रजापतिका सेनाको संहार गरे। फेरि यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनाले महाकाली उपर शास्त्र अस्त्र वर्षाए। शस्त्र अस्त्र महाकालीमाथि पर्दै मात्र भस्म भई गएर महाकाली चतुर्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गणले फेरि दक्ष प्रजापतिका सेनालाई मारेर और विषमध्वजले पनि शरीरका शरीरमा प्रवेश गरी अचेष्ट गराए। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग बाँकी रहेका दक्ष प्रजापतिका सेना बिल्कुल अचेष्टा भएको देखि आफ्ना शरीरबाट उत्पत्ति भई सबैलाई चेष्टा गराएर फेरि नाना शस्त्र अस्त्र लिई अग्निका ज्वालामा पतङ्ग भई वीरभद्रमाथि जाई लागेर वीरभद्रले पनि शत्रुलाई उठाई सिंह नाद गरी स्वर गरी सुकेका खरमा आगो लाग्दा झैँ एक क्षणमा काटी दक्ष प्रजापतिका सेना मारिदिए। कसैको शिर छैन, कसैको हात छैन, कसैको पाउ छैन। यस्तो देखि कोही रक्षा गर भनी भाग्न नसकी भूमिमा परेर यस्ता हिसाब यज्ञ विध्वंस गरी जति पाएका देवता साथी भूमि नाश गर्न लागे। वीरभद्रले यस्ता तरहले देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेना मारेको यज्ञ विध्वंस गरेको देखि विष्णु अत्यन्तै क्रोधले लाल लाल नेत्र गरी नागले निस्वार्थ गर्दा झैँ सुस्केर हाली अग्निको ज्वाला जस्तै भई बाउ हातले पञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमादी गदा उठाई समार कालमा रुद्र छँदा झैँ जाँदा झैँ वीरभद्रका सेनामाथि जाई लगेर त्यो देखि देवता यक्ष गन्धर्व दैत्य नाग दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय जय कल्याण होस् भनी आफ्ना आफ्ना शस्त्र अस्त्र लिई विष्णुका सँग लड्न लागे। त्यो पनि महाकाली क्रोधले अग्निका ज्वाला जस्तो बडो र ज्वाला निकाली खड्ग उठाई चतुर्दशी योगिनी भूत प्रेत पिशाच प्रथम गणले सहित जाई लाग्न लागेन जस्तो ठुलो वायु चल्दा मेघ खण्ड खण्ड भई फाट्दछ त्यस्तै देवता किन्नर यङ्गे गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिको सेनालाई दश दिक्पाल भगाइन्द। त्यो विष्णुले निर्धक्कसित वीरभद्रका छातीमा कामदेवी गदा प्रहार गरी त्यो गदा गयो र वीरभद्रका छातीमा लागि मूर्छा भई भूमिमा गिरिरहे। फेरि विष्णुले नन्दी भृङ्गी चतुर्खसी योगिनी भूत प्रेत पिशाच प्रथम गणलाई शङ्खको शब्द गरी प्रहार गरेर कोही भूमिमा परी मूर्छित भई कोही भाग्न लागे। त्योदेखि देवता यक्ष गन्धर्वका सेनाहरू धन्य धन्य विष्णु भनी स्तुति गर्न लागेर पुष्प वृष्टि गरेर विष्णुको पाञ्चजन्य शङ्ख बजाएर देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरेको मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा परेर चेष्टा भयो र आफ्नो सेना कोही भूमिमा परेको कोही भाग्न लागेको देखेर अति क्रोध भई काला समान त्रिशूल वीरभद्रले उठाई नारायणलाई हेरी वेगले प्रहार गरे। त्रिशूल विष्णुको छातीमा लागि त्रिशूलको वेदना सहन नसकी नवद्वारबाट रगत बगाई रणभूमिमा नारायणलाई लोटी मूर्छा परेर वीरभद्रले विष्णु मूर्छा परेको देखि प्रलय कालमा मेघ गर्जनमा नै परे त्यस्तो स्वर गरी दक्षका सेनामाथि जाई लागि कोटी कोटी देवताको नाश गरी वीरभद्र गर्जेका स्वरले देवताहरू त्राई त्राई भनी कराई भागे। मूर्छा भइरहेका नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच का कानबाट वीरभद्र गर्जेको शब्द परी मूर्छाबाट बिउजी खडा भई हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा पारी देवताहरूको नाश गर्न लागेको देखि धन्य धन्य वीरभद्र भनी कोलाहल शब्द गरी दक्षका सेनामाथि जाई लागेर यस्ता तरहले बहुत ठुलो सङ्ग्राम भएर यस्तो भयो भनौँला। हे अगस्त मुनि, महाकाली वीरभद्रको दक्षका सेना माथि जाई लागेर कोही देवताहरू टुपी समाति पछाडि खड्ग प्रहार गरे भने कसैलाई मुड्कीले हानी मारेर 64 योगिनी सहितको पनि 64 निमठिकन मागे। कसैका कोखामा हातले प्वाल पारी मुख लगाई रगत पिउन लागे। कसैको पक्री यज्ञमा होमी गरे भने यस्तो गरी किन दैत्य कोटी कोटी देवता यक्ष गन्धर्व किन्नर नागहरूको नाश गर्नेदेखि वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द सुनि मूर्छा भइरहेर विष्णुको कानमा पर्यो। वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द सुनि मूर्छा भई विष्णुका कानमा पर्यो र मूर्छाबाट बिउजी हेर्दा वीरभद्र महादेवको दक्षको यज्ञ विध्वंस गरी कोटी कोटी देवता यक्षका सेनाले नाश गरेको देखि विष्णु अति क्रोध भई हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरौँला, तेरो प्राण लिए दक्षको यज्ञ पुरा गरौँला। तब सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र त्यस सहाय भई आएका केही आए पनि तेरो रक्षा गर्न सक्दैनन्। सम्पूर्ण दृष्टको नाश गर्ने यो चक्र देखिछ भनी सुदर्शन चक्र देखाई विष्णुले भनेका यस्ता क्षुद्र वचनले पनि सुनि वीरभद्र क्रोधित भई विष्णुबाट भने, हे पापिष्ट विष्णु, सम्पूर्ण दृष्टिको नाश गर्ने चक्र मानिस र तेरो परिक्रमा माफिया, त्यो पनि चक्र छेउमा प्रहार गर, म पनि देखिहालौँ, मुखले मात्रै भनिरहने होइन। यति वीरभद्रले भनेको वचन सुनि विष्णुले क्रोधले वीरभद्रलाई ताकी सुदर्शन चक्र प्रहार गरे। त्यो सुदर्शन चक्र कसो गरी गयो भने कोटी सूर्यको जस्तो तेज प्रलयकालमा मेघले गर्जनमान गरे जस्तो स्वर गरी काला भए जस्तै गर्यो र यस्ता तरले गएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी चतुर्खसी योगिनी भूत प्रेत पिशाच प्रथम गण त्राई त्राई महादेव भयो भने महादेव वीरभद्र र भद्रकाली शरणमा गएर यस्तै समुद्र मन्थन गर्दा कालकुट विष निस्क्यो र महादेवले निलेथे। यस्तो वीरभद्रले त्यो चक्र आएको देखि मुखमा हालिदिनेको मुखमा पर्यो र निल्न पनि तयार भए। त्यो देखि विष्णुले चाँडै गरी वीरभद्रका मुखदेखि सुदर्शन चक्र झिकी त्यहाँदेखि अन्तर्ध्यान भए, वैकुण्ठ जातायात भए। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघमासे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा दृशसेनाद्वय नाम सोधाय अध्याय समाप्त। कथा सुनिसके पछाडि यहाँहरूले फुल हातमा लिएर सबैजनाले सँगसँगै यो वाचन गर्नुहोला। उपनयतु मङ्गल बसकल जय मङ्गलाय श्रीमान दिनकरण किरण निबोधित नलिन व्यक्तिण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशय छभ्य रहितो भ्रमणा सन्तु निर्मणा अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना साधना सन्तु जीवन्तु शरदा शतम। तत्रैव गङ्गा यमुना च तत्रैव गोदावरी सिन्धु सरस्वती च गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्तु तत्र। कथाच्युतोदार कथा प्रसङ्ग या कुन्दे तुषार धवला या सुप्रवस्त्रा वीणा या वीणा बडरण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति विदेर्व सदा वन्दितात्मा सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्धेत्मना वा प्रकृति स्वभावा करोमि यत्यत् सकलं परस्मै नारायणीयेति समर्पयामि। श्री स्वस्थानी व्रत कथा की जय, श्री स्वस्थानी माता की जय। स्वस्थानी माताको यो कथा सुनिसके पछाडि सबैजनाले फुल चढाएर आफ्नो घरमा भएको किताबलाई छ भने दण्डवत गर्दै आफ्नो मनमा लागेका कुराहरू माग्नुहोला, छैन भने मनमा नै किताबलाई सम्झेर स्वस्थानी मातालाई सम्झेर आफ्नोले इच्छाएको फल इच्छा अनुसारको आफ्नो पुरा होस् भन्ने कामनाका साथ दण्डवत गरिदिनु होला। हरि ओम।